मलाई चाहिँ बाबाले सबैभन्दा राम्रो पार्टी चाहिँ नेपाली कम्युनिष्ट पार्टी हो मुस्कान। यो पार्टीले चाहिँ धेरैजनालाई आफ्नो हक अधिकार दिलाइएका छ होइन, गणतन्त्र ल्याउन धेरै प्रयास गरिएका छ होइन। अब सम्पूर्ण जात जाति एउटै हो भनेर नै लडिएका छ होइन। उहाँको चाहना चाहिँ अब के छ भने अब सकेसम्म हामीले देशको लागि काम गर्नुपर्छ, समाजको लागि काम गर्नुपर्छ होइन। जसरी उहाँकै नेतृत्वमा नै महिलाको अधिकार, दलितको अधिकार होइन, मुस्लिम समुदायहरूको अधिकार धेरैजनाले आफ्नो हक र अधिकारहरू पाएका छन्। मैले भनिहालेँ नि, विभिन्न दल बनाउनु भन्दा पनि एउटै ठाउँमा उभिएर जानु राम्रो हो। जेनजीकै उमेरलाई नै हामीले राम्रो ठाउँ दिनुपर्छ, उहाँहरूले नै गर्नुपर्छ भनेर नै भन्नुहुन्छ कि। र अहिले चाहिँ अब यही अब 14 गतेको लागि पनि नामहरू जेनजीको उमेरहरूको पनि पठाइएका छ होइन। धेरैजना छन् कि जेनजीहरू। नेपाली कम्युनिस्ट पार्टीबाट पनि हाम्रो अध्यक्षज्यू होइन पुष्पकमल दाहालज्यूले पनि एउटा जेनजीकै उमेरबाट गणतन्त्र ल्याउन कति धेरै सङ्घर्ष गर्नुभएका हुनुहुन्छ होइन।
यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
मुस्कान खातुङजी नेपाली कम्युनिष्ट पार्टीको सबैभन्दा कान्छी केन्द्रीय सदस्य जेनजीबाट। अब आज विशेष गरी पार्टी कार्यालय प्रेस डाँडामा हुनुहुन्छ, प्रचण्डजी पनि आउँदै हुनुहुन्छ, अन्य शीर्ष नेताहरू पनि। यस विषयमा आज तपाईँहरूको के छलफल छ यहाँ चाहिँ?
अब चाहिँ यही 14 गते समानुपातिकै अब विशेष छ आजभोलि छलफल हो। र अब यसपालि अब चुनावमा उठ्न लाग्नु भएकालाई नै हामीले सपोर्ट गर्ने हो। अब यसपालि त हामी उठ्न मिल्दैन किनकि एजले नै भ्याउँदैन। त्यसले गर्दाखेरि चाहिँ अब जो जो उठ्नु भइरहेको हुनुहुन्छ उहाँलाई नै निरन्तर रूपमा चाहिँ मेरो सपोर्ट छ, हाम्रो सम्पूर्ण पार्टीका दाजु दिदी भाइ बहिनीका सपोर्ट छ।
अब यहाँ त पार्टी एकताको अभियानमा पनि हिँडिराख्नु भएको छ। बाहिर नेपालको प्रत्येक बाहिरी जिल्लाहरूमा अहिले नेपाली कम्युनिष्ट पार्टीको दृष्टिकोण अर्थात् नेपाली कम्युनिष्ट पार्टीलाई हेर्ने दृष्टिकोण कस्तो छ अहिलेको पछिल्लो चरणको माहौलमा?
अहिले चाहिँ अब धेरै प्रदेशहरू हामी घुम्यौँ होइन, हामी अध्यक्षज्यूहरूसँग पनि गएँ र अहिलेको माहौल चाहिँ एकदमै राम्रो छ। नेपाली कम्युनिस्ट पार्टीलाई नै सपोर्ट गर्ने भन्ने छ। अनि कतिले मुस्कान पनि अब नेपाली कम्युनिस्ट पार्टीमा आएको छ, मुस्कानलाई हामीले सपोर्ट गर्नुपर्छ भन्ने पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब सातौँ प्रदेशहरू पनि हामीले घुम्यौँ होइन। त्यसले अब चाहिँ एकदमै राम्रो माहौल पनि बनेको छ। आशा छ कि सबैले माया पनि गरिदिनुहुन्छ, यसमा नै रातो तारामा नै भोट हालिदिनुहुन्छ भन्ने आशा पनि त्यही नै छ।
त्यस विश्वासका साथ हिँडिरहनु भएको छ। अब जस्तो यहाँ त नेपाली कम्युनिष्ट पार्टीको सबैभन्दा कान्छी केन्द्रीय सदस्य, त्यो पनि जेनजीबाट, अब देशैभरि अहिले जेनजीको निकै देशभरिको सबैको केन्द्रित जेनजीमा छ।
एकदमै।
अब यस विषयमा आम जेनजीहरूलाई तपाईँको प्रतिक्रिया कस्तो छ?
म चाहिँ एउटा जेनजीहरूलाई के भन्न चाहन्छु भने पहिला त जेनजी नै विभिन्न पार्टहरू विभिन्न ठाउँमा हुनुहुन्छ होइन। जेनजीमा नै पहिला एकता गर्न जरुरी छ, सम्पूर्ण जेनजी एकता भएर। र एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने अब हामीले बुझ्न जरुरी छ कि पहिलेबाट चलाउँदै आएका पार्टीहरूले धेरै सङ्घर्ष गर्नुभएका हुनुहुन्छ। नेपाली कम्युनिस्ट पार्टीबाट पनि हाम्रो अध्यक्षज्यू होइन पुष्पकमल दाहालज्यूले पनि एउटा जेनजीकै उमेरबाट गणतन्त्र ल्याउन कति धेरै सङ्घर्ष गर्नुभएका हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ जो देशको लागि गर्नुहुन्छ, जो समाजको लागि सोच्नुहुन्छ, त्यो पार्टीलाई हामीले सपोर्ट गर्न जरुरी छ भन्ने ठान्छु र पुरै आशा पनि छ। र हामीले अब सम्पूर्ण जेनजीलाई पनि एउटै माझमा एउटै ठाउँमा पनि देख्न चाहन्छौँ। हामीले पनि विनम्र अनुरोध पनि गरिरहेको छु कि एउटै ठाउँमा आउनुहोस्। एउटै ठाउँमा यदि हामी सबैजना भयो भने अवश्य नै देश बन्नेछ, अवश्य नै देश विकास चाहिँ हाम्रो अटोमेटिक नेचुरल विकास छ होइन। हामीले विकास त्यस्तो गर्नुपर्छ त्यस्तो मलाई केही पनि लाग्दैन, किनकि हाम्रो नेपाल अटोमेटिक राम्रो सुन्दर छ के, नेचुरल सुन्दर छ। यसलाई कतिपय कुराहरूलाई चाहिँ हामीले परिवर्तन गरेर लिएर जानुपर्छ। यदि त्यो सबै कुराहरू परिवर्तन गरेर लिएर गयो भने चाहिँ अवश्य नै सबै थोक राम्रो हुन्छ।
अब यहाँले भने जस्तो नेपाली कम्युनिष्ट पार्टीले अहिले नयाँ एजेन्डा सार्वजनिक गरेको छ। कुनै पनि कानुनमा मुद्दा भोगिरहेका, गैर कानुनी रूपमा उनीहरूले सजाय भोगिरहेका व्यक्तिहरूलाई पार्टीको अब आउँदो निर्वाचनमा उहाँहरूले कुनै पनि क्यान्डिडेटको रूपमा अगाडि बढ्न नपाउने भन्ने एउटा नीति। र अर्को कुरा, अब तपाईँ त संयोजकसँग नजिक पनि हुनुहुन्छ प्रचण्डजीसँग, अब अहिले तपाईँहरूको बिचमा अब यो आउँदो चुनावमा तपाईँको पार्टीले कतिको जेनजी उमेरका क्यान्डिडेट खडा गर्दैछ अर्थात् चुनावी माहौलमा लिँदैछ, यस विषयमा के कुराकानी भइरहेको छ?
वास्तवमा यो जेनजी आन्दोलनपछि चाहिँ अब हाम्रो अध्यक्षज्यूको मेन विचार चाहिँ के छ भने हामीले जेनजीलाई नै अगाडि पर्छ भन्ने उहाँको उद्देश्य बनेको छ कि। र यो नै विचार देख्दा मलाई एकदमै राम्रो लाग्छ। उहाँले के भन्नुहुन्छ भने अबको जेनजीकै उमेरलाई नै हामीले राम्रो ठाउँ दिनुपर्छ, उहाँहरूले नै गर्नुपर्छ भनेर नै भन्नुहुन्छ कि। र अहिले चाहिँ अब यही अब 14 गतेको लागि पनि नामहरू जेनजीको उमेरहरूको पनि पठाइएका छ होइन। धेरैजना छन् कि जेनजीहरू। आशा छ अब आउने चुनावपछि देखिन्छ होइन, जेनजीकै उमेरहरू राम्रो राम्रो ठाउँमा आएर अब जेनजी एक्टिभ भएर नै धेरै जस्तो राम्रो काम गर्दै जानुहुन्छ।
नेपाली कम्युनिस्ट पार्टीले जेनजीलाई अग्र रूपमा अगाडि लिइरहेको छ, बुझौँ हामी यसरी।
एकदमै एकदमै विशेष रूपमा नै लिएको छ कि जेनजीका उमेरहरूलाई सम्पूर्ण दाजु दिदी भाइ बहिनीहरूलाई नै एकदम नै विशेष रूपमा चाहिँ अहिले जेनजीलाई नै नेपाली कम्युनिस्ट पार्टीलाई चाहिँ हेरिरहेको छ।
अब अहिले जेनजी आन्दोलनपछि नयाँ दलहरू एक ठाउँमा जाने क्रम चलिरहेको छ। हिजो अस्ति भर्खरै एउटा सहकार्य बाहिर आएको छ, रवि लामिछाने र बालेन शाहहरू लगायतको टिम अब एक ग्रुप भएर बालेन शाहलाई देशको प्रधानमन्त्री बनाउने भन्ने हिसाबले उहाँले सहमति गर्नुभएको छ होइन। के अरे यो सहमतिमा तपाईँको भनाइ के छ र उहाँहरू दुवैजनाको सहकार्य अर्थात् बालेन शाह र रवि लामिछानेको पार्टीको सहकार्य कस्तो रहन सक्ला?
अब यस्तो हो, अब उहाँहरू पनि मिलेर नै जानु भइरहेको हुनुहुन्छ होइन। अब धेरैजनाको आश्वासन चाहिँ कस्तो थियो भने एक्लै गऱ्यो भने चाहिँ के गर्न सकिन्छ देशको लागि, तर त्यो मिलेर पार्टी मिलेर गयो भने चाहिँ त्यस्तो केही पनि हुन सक्दैन भन्ने अहिले न्युजहरू हामीले सुनिरहेका छौँ। तर म चाहिँ के भन्न चाहन्छु भने अब उहाँहरू अब नयाँ एउटा फेस होइन, अब नयाँ अब काम गर्नेहरू दृष्टिकोण फरक होला, तर कतिपय कुराहरू बुझ्न जरुरी छ। पहिला हामीले त्यो बुझेर नै गर्दा अझ बेस्ट हुन्छ जस्तो लाग्छ। मलाई चाहिँ के लाग्छ भने अब हामीले चाहिँ सकेसम्म नेपाली कम्युनिस्ट पार्टीलाई नै सपोर्ट गरौँ, किनकि पहिल्यैबाट अब सरकारमा हुनुभएका, पहिल्यैबाट प्रधानमन्त्री बन्नुभएका, कतिपय कुराहरू बुझ्नुभएका र अब चाहिँ जेनजी आन्दोलनपछि चाहिँ उहाँले एकदम नै जेनजीकै मागहरू पुरा गर्ने, जेनजीलाई नै विशेष रूपमा अगाडि लिएर आउने, जेनजीलाई नै अगाडि बढाउने भन्ने उहाँको चाहना छ कि। र उहाँको चाहना चाहिँ अब के छ भने अब सकेसम्म हामीले देशको लागि काम गर्नुपर्छ, समाजको लागि काम गर्नुपर्छ होइन। जसरी उहाँकै नेतृत्वमा नै महिलाको अधिकार, दलितको अधिकार होइन, मुस्लिम समुदायहरूको अधिकार धेरैजनाले आफ्नो हक र अधिकारहरू पाएका छन्। त्यसरी नै अब आउने दिनमा पनि सम्पूर्ण जेनजीले आफ्नो अधिकार पाउन सक्नुहुन्छ जस्तो लाग्छ। अवश्य नै नेपाली कम्युनिस्ट पार्टीलाई नै सपोर्ट गर्नुहोस् भन्न चाहन्छु।
भनेको जस्तो अब यहाँले भने जस्तो नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डज्यूले के भन्नुभएको थियो भने यसभन्दा अगाडि बालेन शाह, हर्क साम्पाङहरू लोकतन्त्र गणतन्त्रका फुलहरू हुन् भनेर उहाँले हरेक ठाउँमा बोल्दै आउनुभएको छ जति बेला पनि। र अब अहिले उहाँहरूको राजनीतिक बाटो ध्रुवीकरणको रूपमा पनि देखिन्छ। अब जस्तो बालेन शाह, रवि लामिछाने लगायतका टिमहरू र तपाईँहरू नेपाली कम्युनिस्ट पार्टीसँग सहकार्य गरेर जान सक्ने, कुनै चुनावी तालमेल गरेर जान सक्ने हुन सक्ला कि नसक्ला?
अब एउटै ठाउँमा भएको भए त राम्रो हुन्थ्यो। मैले भनिहालेँ नि, विभिन्न दल बनाउनु भन्दा पनि एउटै ठाउँमा उभिएर जानु राम्रो हो होइन। बरुभन्दा उहाँहरूले यही पार्टीलाई नै सपोर्ट गरेर लिएर जानुभएको भए त अझ राम्रो हुन्थ्यो होइन। अब अहिले पनि धेरै प्रकारका दलहरू खुलिएका छ, धेरै जेनजीले पनि आफ्नो दलहरू खोल्नुभएका हुनुहुन्छ। एउटै ठाउँमा सम्पूर्ण जनताहरू उभिएर गइदिनु भएको भए चाहिँ राम्रो हुन्थ्यो। अब चाहिँ यसले धेरै गाह्रो पनि बनाइएका छ होइन। अब विभिन्न पार्टीहरू खोलेको छ, अब चुनावमा पनि अब विभिन्न पार्टीहरूलाई कसले के कसले के भन्नु भइरहेको हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ सकेसम्म चाहिँ उहाँहरू पनि यही पार्टीमा आएर यही पार्टीलाई सपोर्ट गरिदिएर होइन, सम्पूर्णको विचारहरू लिएर सम्पूर्णको उद्देश्यहरू लिएर अगाडि बढ्नु भएको भए चाहिँ अवश्य नै केही राम्रो हुन सक्थ्यो।
अब यो निर्वाचनपछि, फागुन 21 को निर्वाचनपछि नेपाली कम्युनिस्ट पार्टीले कति जति सिट ल्याउला, अर्थात् सरकारमा पुग्न सक्ने, क्याबिनेटमा पुग्न सक्ने त्यो खालको व्यवस्था बन्न सक्ला कि नसक्ला, यहाँको धारणा के छ?
हामीलाई चाहिँ हामी पुरै आशावादी नै छौँ कि नेपाली कम्युनिस्ट पार्टीले अब राम्रै गर्छ होइन, राम्रै गर्दै आउनुभएका हुनुहुन्छ, राम्रो गर्नुहुन्छ, पुरै आशा र विश्वास पनि छ। र नेपाली कम्युनिस्ट पार्टीलाई पहिलेबाट मन पराएका, अहिले पनि मन पराएका, अहिले धेरैजना पार्टी जोइन पनि हुनुभयो, धेरैजना पार्टी प्रवेश पनि गर्नुभयो होइन। त्यसले गर्दाखेरि चाहिँ एक अनुसार हेर्दाखेरि चाहिँ नेपाली कम्युनिस्ट पार्टीको अहिले राम्रो छ, अवश्य आउने दिनमा पनि राम्रो हुन्छ। शुभ बोलौँ, शुभ शुभ बोल्यो भने शुभ हामीले पाउँछौँ भने शुभ रिजल्ट आउँछ भने जस्तै हो। त्यही नै हो। सकेसम्म चाहिँ हजुरहरूकै साथ सपोर्ट सम्पूर्ण जेनजी अथवा अभिभावकहरूलाई मेरो विनम्र अनुरोध छ, फेरि पनि रातो तारामा भोट हाल्नु होला होइन। तपाईँहरूकै सपोर्टले नै हामी अगाडि बढ्ने हो। र अब हाम्रो अध्यक्षज्यूको नै अब भनाइ नै छ कि हामी सम्पूर्ण जेनजीकै मागका लागि आउनेछौँ होइन, कुर्सीको लागि होइन, मागका लागि, देशका लागि अब हामी उत्रिनेछौँ भन्ने उहाँको भनाइ भएर पनि म आफै पनि उहाँको सोच, उहाँको अब विचार, समाजको लागि गर्ने कामले नै हेरेरै म नेपाली कम्युनिस्ट पार्टीहरू जोइन गरेको पनि हुँ र त्यसले गर्दा हजुर पनि आउनुपर्छ जस्तो लाग्छ।
अब यहाँ नेपाली कम्युनिस्ट पार्टीमा आइसकेपछि एक खालको बाहिर कस्तो प्रभाव परेको छ भने मुस्कान खातुङलाई हामीले पनि धेरै ठाउँमा आउन आह्वान गरेका थियौँ वा नेपाली कम्युनिस्ट पार्टी नै रोज्नुभयो भन्ने खालका आम प्रश्नहरू उठिरहेका छन्। यस विषयमा थोरै तपाईँको तर्क, नेपाली कम्युनिस्ट पार्टीमा एउटा तपाईँ यस कम्युनिस्ट पार्टीको सबैभन्दा कान्छो सदस्य पनि हुनुहुन्छ होइन, र खास यसमा आउनको कारण चाहिँ तपाईँ अन्य जेनजीका पार्टीहरू पनि छन्, नयाँ पार्टीहरू पनि छन्, तपाईँ त्यता पनि जान सक्नुहुन्थ्यो, खास यता किन आउनुभयो?
वास्तवमा चाहिँ अब नेपाली कम्युनिस्ट पार्टीले जुन पहिल्यैबाट भनौँ न समाजको लागि गर्नुभएका कामहरू मेरो बाबाले चाहिँ धेरै अध्ययन गर्नुभएका हुनुहुन्थ्यो। पहिला त अब विभिन्न पार्टीहरू पनि थियो होइन, तिनवटा जति पार्टीहरू थियो होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो मलाई चाहिँ बाबाले सबैभन्दा राम्रो पार्टी चाहिँ नेपाली कम्युनिस्ट पार्टी हो मुस्कान, यो पार्टीले चाहिँ धेरैजनालाई आफ्नो हक अधिकार दिलाइएका छ होइन, गणतन्त्र ल्याउन धेरै प्रयास गरिएका छ होइन, अब सम्पूर्ण जात जाति एउटै हो भनेर नै लडिएका छ होइन। यो सोच्नु भनेको त ठुलो हो कि होइन, नत्र त धेरै गाह्रो हुन्थ्यो नि त। अनि त्यसले गर्दाखेरि चाहिँ मेरो बाबाले अब जो व्यक्ति समाजको लागि सोच्नुहुन्छ तिमीले पनि समाजको लागि सोच्छौ, उहीँसँग मिलेर जानुपर्छ भनेर नै म यो नेपाली कम्युनिस्ट पार्टीमा आएको हुँ। र पहिलादेखि नै अब उहाँहरूको काम हेर्थेँ, अब कतिपय कुराहरू अध्ययन गर्थेँ होइन। त्यसले गर्दाखेरि चाहिँ नयाँ पार्टी अवश्य नै हजुरले भने जस्तो धेरै पार्टीहरू बोलाउनु भयो, तर मलाई के लाग्छ भने पहिल्यैबाट अब भनौँ न म दसौँ वर्षबाट एउटा काम गरिरहेको छु होइन, मलाई कति धेरै आइडियाहरू हुन्छ नि त, त्यसले।